ज्वजलपा लसकुस, जिगु नाम राजन ख। नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी नेवार को हुन्, उनीहरूको संस्कृतिको बारेमा, साथसाथै नेवारको थर कसरी रहन गयो आदि इत्यादि र अन्त्यमा नेवारका चाडपर्व, जात्राहरू र नेपाल भाषाको विषयमा उल्लेख गर्नेछौँ। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र सेयर गर्न नबिर्सनुहोला। नेवार भन्ने शब्दले नेपालको एउटा मूलबासी भाषिक समुदायलाई जनाउँछ। नेवारहरूको मूलथलो काठमाडौं उपत्यका हो। नेवार कुनै जात वा जाति वा जनजाति वा नस्ल वा धर्म विशेष होइन। नेवार एउटा भाषिक समुदाय हो। नेपालवासी अहिले काठमाडौं उपत्यकाको साझा संस्कृति हो। नेपालभित्र कैयौँ मूल जातिहरू छन्। आदिवासी किराँत, कान्यकुब्जा, बङ्गाली, राजस्थानी, आसामी, तिब्बती, मैथली आदि। नेवारभित्र सनातन धर्म अन्तर्गत धेरै सम्प्रदायहरू छन्। शैव, शाक्त, तान्त्वा, वैदिक, वज्रयान, महायान, नाथ, वैभव आदि। नेवारभित्र चार वर्णहरू छन्: ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यसभित्र थुप्रै उपजातिहरू रहेका छन्। ज्यापु, श्रेष्ठ, क्षत्रिय, गुभाजु, उराय, सायमी, ब्राह्मण, नाय, गथु, भा, धला आदि। यसैगरी नेवारभित्र मूलत तीन नस्ल छन्: आर्य, द्रविड, मङ्गोल। नेवार समुदाय सांस्कृतिक रूपले निकै सम्पन्न जाति हो। नेवारी समुदाय खानाका विभिन्न परिकार बनाउन अन्य समुदायको तुलनामा निकै अगाडि छ। त्यसमा पनि मासुका नेवारी परिकार कति छन् कति। महिनैपिच्छे चाडबाड आदि परिरहने नेवारी समुदायमा विविध किसिमका परिकारको राम्रै रेसिपी पाइन्छ। नेवारी परिकारमा समयबजी टुचा हरेक चाडपर्व पूजाआजामा चाहिने आइटम हो। चिउरा, छोइला, कालो भटमास, बोडी, आलु, अदुवा, मासको बारा हुन्छ। पहिले नेवारहरूको घरमा चाडपर्वमा खाइने समयबजी अहिले यत्रतत्र खुलेका नेवारी रेस्टुरेन्टमा सजिलै उपलब्ध हुन्छ। चटामरी, बारा तथा योमरी आदि नेवारी परिकार शाकाहारीहरूबीच चर्चित छन् भने छोइला, सुकुटी, तखा, न्युखाना, ढाकाला, भुटन, जिब्रो फ्राई, फोक्सो फ्राई, सुप, तिस्य, न्यपु, कचिला, ज्वाला, पुका आदि मांसाहारीहरूले रुचाउने परिकार हुन्। पाउकुवा पनि प्रसिद्ध नेवारी परिकार हो, जसमध्ये चटामरी, बारा, अन्डा, मासु, भेज तथा सादा गरी चार प्रकारमा पाइन्छ भने यमरी चाकु, मास, खुवा वा मासु हालेर बनाइएको हुन्छ। चटामरीलाई अहिले नेवारी पिज्जाका रूपमा मार्केटिङ गर्न थालिएको छ। नेवार समुदायका पेसाका आधारमा जात र थरहरू छुट्याएका छन्। व्यवसायलाई आफ्नो पेसा मान्दै आएकालाई तुलाधर, बानिया आदि भनिन्छ। त्यस्तै तामाको काम गर्नेलाई ताम्राकार, काँसको काम गर्नेलाई कंसाकार, इँटा, झिँगटी, टायल पोल्नेलाई अवाले अथवा अवा भनिन्छ। त्यस्तै माटाका साधनहरू भाँडाकुँडा बनाउनेलाई कुमाले, प्रजापति भनिन्छ। मिठाईजन्य पदार्थ बनाउनेलाई राजकर्णिकार, मधिकर्मी भनिन्छ। फुलबारीमा काम गर्ने मालीलाई मालाकार भनिन्छ। प्रायःजसो खेतीपातीमा काम गर्नेलाई ज्यापु, महर्जन, डङ्गोल, तण्डुकार, बलामी आदि भनिन्छ। तोरी पेल्ने काम गर्नेलाई, तेल दहन काम गर्नेलाई सायमी वा मानन्धर भनिन्छ। फलाम जम्ने काम गर्नेलाई नकर्मी भनिन्छ भने कपाल काट्नेलाई नापित भनिन्छ। चित्र लेख्ने र कोठा रङ्ग्याउनेलाई चित्रकार तथा लुगामा रङ लगाउनेलाई रञ्जितकार भनिन्छ। पालकी बोक्नेलाई दली वा पतवार भनिन्छ। बाजा बजाउने, लुगा छिउने अछुत मानिने वर्गलाई कपाली, जोगी, कुस्ले भनिन्छ। मासुका कारोबार गर्नेलाई खड्गी, शाही भनिन्छ अथवा कसाई भनिन्छ। छाला सम्बन्धी काम गर्ने अछुत मानिएको वर्गलाई कुलु भनिन्छ। सरसफाई काम गर्नेलाई पोडे, च्यामे आदि भनिन्छ। बौद्ध पुरोहित वर्गलाई गुभाजु, वज्राचार्य भनिन्छ। बौद्ध मन्दिर पुजारी र सुन चाँदीका काम गर्नेलाई बन्देजु, वरेजु वा शाक्य भनिन्छ। हिन्दू बौद्धिक ब्राह्मण वर्गलाई राजोपाध्याय भनिन्छ। त्यस्तै गरी हिन्दू तान्त्रिक पुजारीलाई कर्माचार्य, आचाजु भनिन्छ। हिन्दू मन्दिर पुजारीलाई तिरहुत बाजे भनिन्छ। ज्योतिष काम गर्नेलाई जोशी, दैवज्ञ भनिन्छ। हिन्दू क्षत्रिय वर्ग र सरकारी प्रशासनिक र जमिनदारी व्यवसाय गर्नेलाई मल्ल, प्रधान, मास्के, अमात्य आदि भनिन्छ। नेवारहरूमा एक विशिष्ट पहिचान बोकेको संस्कृति विकास भएको छ, जुन अन्य उत्तर वा दक्षिण एसियाई जातिभन्दा भिन्न छ। नेपाल मण्डलमा विकसित यो जाति प्राचीन कालदेखि नै व्यापार र कामको सिलसिलामा एसियाका कतिपय देशहरूमा छरिए। तिनीहरू जहाँ गए पनि तिनीहरूले आफ्नो मूल संस्कृति सानो वा ठुलो रूपमा बचाइराखे। आफ्नो मूल वासस्थान नेपाल मण्डलमा नेवारहरूको वर्चस्व त हुने नै भयो, तर उनीहरूले नेपाल अधिराज्यका विभिन्न जिल्लामा अझ अन्तर्राष्ट्रिय भारतको सिक्किम, दार्जिलिङ, चीनको तिब्बतमा सङ्गठित भई आफ्नो स्थानको पहिचान कायम राखे काम गरिरहेका छन्। ती स्थानहरूमा धेरथोर रूपमा आफ्नै स्थानीय स्वरूपमा मूल नेवारी चाडपर्व मनाउने गरेको पाइन्छ। सिक्किममा त मूल स्थानीयवासी नेवारहरूसँग सम्पर्क राखी आफ्नो संस्कृतिको जगेर्ना गर्ने गरेको पाइन्छ। नेपालको नेवार समुदायमा झन्डै 15 दिनमा एक न एक चाडपर्व मनाइरहेका हुन्छन्। नेपाल उत्तर र दक्षिण छिमेकी देशको विभिन्न स्थानबाट आई घुमिल भएर रहेका समुदाय हुनाले यो असमानता समानता रहेको जाति हो। त्यसैले यस समुदायका संस्कृतिमा विविधता र विस्तृति पाइन्छ। अरूभन्दा नेवारभित्र नेवार परिचयमूलक साझा चाडपर्वहरू निम्न अनुसार देखिन्छ, जस्तै घण्टाकर्म, पिसा चतुर्दशी, विशेष देवीदेवताका पूजाहरू भए, इन्द्रजात्रा, दसैँ, कुमार षष्ठी, बाबुको मुख हेर्ने, आमुको मुख हेर्ने, आत्मपूजा जसलाई महपूजा भनिन्छ, जनै पूर्णे, धान्य पूर्णे, मकर सङ्क्रान्ति आदि इत्यादि नेवार समुदायले अत्याधिक रूपमा हर्षोल्लासका साथ मनाउने चाडपर्वहरू हुन्।
नेवारी भाषाको औपचारिक नाम नेपाल भाषा हो। नेपाल भाषाको आफ्नै लिपिहरू छन्, जस्तै रञ्जना लिपि र भुन्जी मोल लिपि। यस भाषाको प्रचलित लिपि भने नेपाल लिपि हो। वर्तमान समयमा यो भाषा देवनागरी लिपिको पनि प्रयोग गरिन थालिएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको मौलिक लिपिमा रञ्जना लिपि र सम्बन्धमा नेपाल सम्बत अर्थात् राष्ट्रिय सम्बतको मान्यता प्राप्त प्रस्तुत गरी त्यसैको आधारमा सदस्यता प्राप्त गरिएको छ।
नेवारी समुदायको वैवाहिक विधि निकै रोचक छ। नेवार समुदायमा विवाह गर्दा जात छुट्याउने गरिँदैन। प्रेम विवाहमा जात तलमाथि भए पनि माघी विवाहमा भने तलमाथि पारिने गरिँदैन। नेवार बालिकाहरू 7 देखि 9 वर्षमा बेल अर्थात् फलसँग विवाह गरिदिने प्रचलन छ। यिनीहरूमा सानै उमेरमा नेवार बालिकाहरूको बेलसँग विवाह गरिदिने हुनाले उनीहरू कहिले विधवा नहुने धारणा राख्छन्, जुन नेवारी चलनको अत्याधिक राम्रो चलन हो। विवाह गर्दा उनीहरू एउटा सुपारी साथै राख्ने गर्दछन्। नेवारी समुदायको तेस्रो विवाह पुरुष अर्थात् लोग्ने मान्छेसँग गरिन्छ। नेवार समुदाय सांस्कृतिक कर्मकाण्डमा निकै धनी छन्। यिनीहरू लाखे र भूतलाई विशेष स्थान दिन्छन्। नेवारी भाषामा राक्षसलाई लाखे र भूतलाई ख्याक भन्ने गरिन्छ। कोही व्यक्ति आफ्नो शिर काटेर मर्यो भने त्यो ख्याक भन्ने बन्द गर्दछन्। कोही व्यक्ति आत्महत्या गरेर धेरै पीडा सहेर वा अगति परेर मर्यो भने अगति तो ख्याक भन्ने भूत भन्दछ। घर भाडा बस्ने मान्छे मर्यो भने सिक अगति ख्याक भन्ने भूत भन्छ। घर घरमा ढुङ्गा हान्ने भूतलाई हानाछे ख्याक भनिन्छ। मध्यरातमा चल्ला जस्तै कराएर केटाकेटीलाई तर्साउने भूतलाई भुजी ख ख्याक भनिन्छ। बाटामा एक्लै हिँडेको बेला नामै लिएर बोलाउने तर्साउने भूतलाई नासु ख्याक भनिन्छ। यसरी नेवार समुदाय भूत प्रेतमा विश्वास गर्ने गर्दछन्। त्यसैले उनीहरूले आफ्नै भाषामा तिनीहरूको नामाकरण गरेका हुन्।
को मौलिक पोसाकको कुरो गर्नु पर्दाखेरि महिलाहरूले हाकु पटासी लाउने गर्दछन्। कालोमा रातो रङको पारी भएको पटासीलाई हाकु पटासी भनिन्छ।
यसलाई ज्यापु महिलाहरूको पहिचानको रूपमा पनि लिने गरिन्छ। त्यसका साथै पुरुषहरूले दौरा सुरुवाल लगाउने गरेका छन्। नेवार समुदायमा जीवित देवी कुमारीको पूजा गर्ने प्रचलन रहेको छ। कसरी रह्यो त जीवित देवीको पूजा गर्ने प्रचलन? जयप्रकाश मल्ल दोस्रो पटक राजा भए लगत्तै राति सपनीमा तलेजु भवानीलाई देखे। भवानीले सपनामा मल्ल राजालाई भनिन्, तिमी आफ्नो खलकको अन्तिम राजा हौ, त्यसैले तिम्रो शासन अवधि धेरै छैन। यदि तिम्रो शासनलाई 12 वर्षभन्दा बढी टिकाउने हो भने शाक्य थर्की बालिकालाई मेरो प्रतिरूप कुमारी बनाएर मन्दिरमा स्थापित गरी पूजा गर्न थाल। सपनाकै आधारमा उनले कुमारी पूजाको चलन बसाए। उनी अन्तिम मल्ल राजा बने, तर उनको शासन 18 वर्ष टिक्यो। कुमारी पूजाबारे प्रचलित लोक कथाहरूमध्ये यो एक हो। कुमारी पूजाको प्रचलन जयप्रकाश मल्लले सुरु गरेको भन्ने ऐतिहासिक तथ्यसँग समेत मेल खाने भएकाले यो कथा बढी प्रचलित भएको हुनुपर्छ। नेवार समुदायमा त्यसै समयदेखि कुमारी पूजाको सार्वजनिक चलन चलेको देखिन्छ। तथापि यसअघि पनि कुमारीको पूजाको प्रचलन थियो भन्ने प्रसङ्ग विभिन्न सन्दर्भमा आउने गरेका छन्। कतिपय ऐतिहासिक कथनहरूमा कुमारी प्रथा गुणकापदेवको पालादेखि सुरु भएको उल्लेख पाइन्छ। अहिले काठमाडौँ उपत्यकाका तीनवटै सहर काठमाडौँ, पाटन र भक्तपुरमा कुमारीलाई जीवित देवीको रूपमा पूजा गर्ने गरिन्छ।
आजको भिडियोमा यति मात्रै।